कुरो धरान नगरवासीले के गर्नुपर्थ्यो भने नगरपालिकाले बरु चाहिँ अनुदान दिए हुन्छ, यो कटबास भन्छौँ नि हामी, घँगराका लौरा यति यति लामा लामा चाहिँ पार्ने, अनि अनावश्यक चाहिँ त्यो उपद्रव गर्न गयो भने जनताले घर घरबाट त्यही कटबास लिएर नलीका त्यो खुट्टाका नली भाँचिने गरी हान्नुपर्ने।
धरानको जनतालाई पानी मात्र खुवाएर हुँदैन नगर प्रमुखज्यू, उहाँहरूलाई धेरै किसिमको आवश्यकता छ। आज 18-20 हजार जना चाहिँ पीडित भइरहेको छौँ भने तपाईँले एउटै मात्र लिएर हिँड्न चाहिँ तपाईँले सुहाउँदैन। यदि तपाईँले न्याय दिन सक्नुहुन्छ भने त्यो पीडित आँखामा आँसुमा आँसु आउने काम गर्न चाहिँ नदिनुहोस्। सक्नुहुन्छ भने बरा सञ्चालकलाई कुन तरिकाले हुन्छ, घिसारेर ल्याउनु कि के गरेर ल्याउनु, यहाँ ल्याउनुहोस्।
जुन हुलदुङ्गा गरेर जाने समूहहरू छन् नि, त्यो पक्कै पनि त्यहाँ कुनै पनि पार्टीको चाहिँ तपाईँको चाहिँ नि झोले पोकेहरू नि अधिकांश मैले देखेको छु। किनभनेदेखि हर्क साम्पाङले यो सहकारीमा पैसा राख्नु धरान नगरपालिका चाहिँ जिम्मेवार हुन्छ अथवा म मेयर जिम्मेवार हुन्छु भनेको थियो। हर्कका विरुद्ध नाराबाजी गर्नुको कारण के हो? यहाँ प्रष्ट बुझिन्छ, आफूले विगतदेखि चाहिँ तपाईँको चाहिँ नि 49 सालको चुनावदेखि पटक पटक काङ्ग्रेस एमाले चुनाव जितेका हुन्, त्यहाँ सिमको नभाँच्ने होइन, अनि अहिले चाहिँ नि स्वतन्त्र व्यक्तिले जितो भनेर त्यो आक्रोश पोखिएको मात्रै हो। यो पार्टीका झोले पोकेहरूको त्यो जत्था हो। हर्कले ल कुनै दिन भनेको थियो त यो सहकारीमा पैसा राख्नु डुबो भने म जिम्मेवारी भनेको थियो? चाहिँ नि मेयर भने त तपाईँको हेर्नुहोस्, यो साह्रै चाहिँ नि तपाईँको चाहिँ नि विशिष्ट पद पो हो त। उसले हर्कले त्यहाँ गलत रवैया गलत कार्य गरेको भए ठिक छ, विरोधमा जनता उत्रिनु स्वाभाविक हो, उसले त गर्दैछ नि त होइन। अनि कहाँको कुरो तपाईँको चाहिँ नि यो त कस्तो भयो भन्दाखेरि सहकारीको कुरो मेयरमा आएर ठोकिनु भने त उही तपाईँको चाहिँ भोक लागेको छ मलाई होइन।
पक्कै।
अनि म के गर्छु भन्दाखेरि तपाईँको चाहिँ नि औषधि पसलमा गएर खै खाना खाउन भने जस्तो भयो के हो त। त्यसो भए हामी चाहिँ नि यहाँ धरानको नगरवासीको यो घाँस काटेर बुझाएको राजस्व जुन हुन्छ नि नगरपालिका कोषमा थुप्रिने, त्यो हामीले चाहिँ नि हसुर्न पाउँदैनौँ। त्यसो भए हुनाले जसरी हुन्छ हर्कलाई बदनाम गराउनुपर्छ भनेर यिनीहरू लागेका छन्। प्रायोजित चाहिँ एउटा कार्यक्रम थियो है, त्यो अहिले भिडियो फुटेज चाहिँ सुरक्षित नै छ, यिनीहरूले हटाएका छैनन् होइन, सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको छ। राम्रोसँगले ल त्यो चाहिँ हेरेर त निहालेर त्यो को को हुन्छ त्यो धरानका जनताले त चिन्छन् नि, धरानकै मान्छे चिन्दैनन्। ल अनुसन्धान गरौँ त, सहकारी चाहिँ जसले डुबायो त्यो त्यहाँका सञ्चालकहरूको र यो हिजो चाहिँ गड्याङगुडुङ गर्ने जो जो छन् नि हो यिनीहरूको चाहिँ ल राखौँ त एउटा समिति बनाएर ल निष्पक्ष छानबिन गरौँ त, दुधको दुध पानीको पानी भइहाल्छ नि।
डिल्लीरामज्यू, कार्यक्रममा स्वागत छ हजुरलाई।
ल धन्यवाद।
अब भर्खरै मात्र धरानका मेयर हर्क साम्पाङ को विवादित कुरा त तपाईँ थाहा पाइसक्नु भएको छ, पक्कै पनि सामाजिक सञ्जालमा यतिखेर एकदमै चर्चाको विषय बनिरहेको छ। धरानको चाहिँ बराह सहकारी संस्थाले चाहिँ त्यहाँका धेरै धरानी जनतादेखि लगायत अन्यहरूको चाहिँ अब त्यहाँको सेयरदाता बचतकर्ताहरूको चाहिँ पैसा कुम्ल्याएको भन्ने कुरा आएपछि यो विषयलाई चाहिँ त्यहाँका जनताहरूले मेयरले पनि यो विषयमा चाहिँ सहयोग गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले बारम्बार भन्नुभएको र यसमा चाहिँ मेयरले खासै चासो नदेखाएको भनेर हिजो चाहिँ एकदमै ठुलो लफडा गर्नुभयो कार्यालय अगाडि नै उहाँहरूले। यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
यसो गर्नु पर्यो, यो मैले चाहिँ हेरेँ होइन, यो जुन तपाईँले चाहिँ नि त्यो सहकारीको कुरा गर्नुभयो नि, यो चाहिँ तपाईँको कस्तो थियो भने यो धेरै अगाडिदेखिको लफडा हो।
हजुर। हो।
यो प्रकरण बाहिर जुन जति बेला आयो त्यति बेला चाहिँ नि हर्क त्यहाँको चाहिँ मेयरै चुनिएकै थिएन होइन, यो अगाडिको कुरो हो। अब ऊ मेयर भएको त भर्खरै हो नि त। अब यहाँ पहिले चाहिँ अनुरोध गर्न केही समूह गएका थिए, हिजो चाहिँ यसले उग्र रूप लियो र यहाँ मलाई यसो विचार गर्छु त्यो जुन हुलदुङ्गा गरेर जाने समूहहरू छन् नि त्यो पक्कै पनि त्यहाँ कुनै पनि पार्टीको चाहिँ तपाईँको चाहिँ नि झोले पोकेहरू नि अधिकांश मैले देखेको छु। किनभनेदेखि हर्क साम्पाङले यो सहकारीमा पैसा राख्नु धरान नगरपालिका चाहिँ जिम्मेवार हुन्छ अथवा म मेयर जिम्मेवार हुन्छु भनेको थियो? ल भन्नुहोस् त। अनि ल ठगी गरेर ठगी अन्तर्गत चाहिँ नि तपाईँको चाहिँ नि कहाँ हो त उजुरी दिने, त्यहाँ जानुपर्छ पर्दैन, त्यहाँ चाहिँ नजाने। अनि हर्क साम्पाङ चाहिँ नि मेयर भएपछि अनि जाने, त्योभन्दा अगाडिका मेयरले चाहिँ के हेरेर आएर त? त्यहाँ त तपाईँको हामीलाई ठगी भयो भनेर दसी प्रमाणसहित प्रहरी कहाँ निवेदन दिने हो कि प्रहरी मार्फत अदालत जाने हो कि अथवा सोझै अदालत जानुपर्ने हो कि, त्यो कुरो बुझ्दै नबुझी हर्कका विरुद्ध नाराबाजी गर्नुको कारण के हो? यहाँ प्रष्ट बुझिन्छ, आफूले विगतदेखि चाहिँ तपाईँको चाहिँ नि 49 सालको चुनावदेखि पटक पटक काङ्ग्रेस एमाले चुनाव जिते हुन्, त्यहाँ सिनको नभाँच्ने होइन। अनि अहिले चाहिँ नि स्वतन्त्र व्यक्तिले जितो भनेर त्यो आक्रोश पोखिएको मात्रै हो। हर्कलाई यसमा चाहिँ मुस्नु जस्तो चाहिँ निन्दनीय कार्यहरू केही पनि हुन सक्दैन।
तर त्यहाँनिर हेर्दाखेरि त भिड त निकै ठुलो जमात देखिन्छ नि,
त्यही भएर त मैले तपाईँलाई प्रष्ट रूपमा के भने यो पार्टीका झोले पोकेहरूको त्यो जत्था हो।
कसरी झोले पुग्यो भनेर चाहिँ भन्नुहुन्छ? प्रमाणित पनि गर्न सक्नु पर्यो नि त।
त्यसरी उनीहरूले नि प्रमाणित गर्नु पर्यो नि त। जो हिजो हुल्दुङ्गा गर्न गए हर्कले ल कुनै दिन भनेको थियो त यो सहकारीमा पैसा राख्नु डुबो भने म जिम्मेवारी भनेको थियो?
त्यो नभने तापनि अब हर्क साम्पाङ भनेको धरानको मेयर होइन,
जस्तो हर्क साम्पाङ भनेको धरानको मेयर भयो होइन, धरान नगरपालिकाबाट जनताले पाउने सेवा सुविधा के के हो त? त्यो कुरालाई लिएर पो जानु पर्यो त। कुन ब्याङ्कले कसलाई ठग्छ, कुन सहकारीले कसको लुट्छ होइन, कुन व्यक्तिले कसको घर फुटाउँछ, अनि त्यो जिम्मेवारी त नगरपालिकाले लिन्छ, मेयरले लिने हो
तर उहाँ त्यहाँको मेयर भएको हिसाबले अब मेयर भइसकेपछि त्यहाँ उहाँको धरानको उहाँ राजा जस्तै र अरू चाहिँ प्रजा जस्तै, अब प्रजाले त राजामा विश्वास पनि गर्छ नि त। यो हिसाबले अलिकति विश्वास गरेर चाहिँ के आशा भरोसाले गर्दाखेरि उहाँहरूले अब त्यो खालको चाहिँ आशा भरोसा राखेको हो कि होइन र?
होइन। आशा भरोसा राख्ने पनि त एउटा
एउटा क्राइटेरिया त होला, अब मेयर साहबले गर्नुपर्ने एउटा क्राइटेरिया त पक्कै छ, तर पनि यो विषय पनि त अब धरानी जनताहरूले त एउटा आशाका साथ चाहिँ उहाँहरूलाई यो कुरा राखेको थियो नि त। यो हिसाबले अब मेयरले पनि अब सहयोग नगरेको भन्ने त होइन, तर पनि अब तपाईँले भने जस्तै यहाँ पार्टीका झोले झ्याम्टा भनेर भन्नुभयो होइन, तर अब ठ्याक्कै त्यो पनि भन्न सकिने आधारहरू त छैन नि त, होइन र?
होइन नि। मैले एउटा कुरो नबुझेको के यो प्रकरण भनेको त अगाडिदेखिकै हो भनिरहेको छु नि त। अनि अरू अरू चाहिँ मेयर हुँदाखेरि चाहिँ त्यहाँ केही नगर्ने, त्यहाँ अहिलेसम्म डेलिगेसन नजाने, अनि हर्क आउँदा मात्रै जानुपर्ने, अनि यो लफडा गर्नुपर्ने कारण चाहिँ के हो त त्यो भनिदिनु पऱ्यो नि त तपाईँ हामीले पनि।
भनेपछि हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ यहाँ फसाउने षड्यन्त्र भएको भन्ने यहाँको हो बुझाइ?
होइन, यो प्रकरणमा त हर्क फस्ने फसाउने त कुरै भएन, कसरी फस्छ हर्क?
उहाँलाई गिराउने खालको काम भइरहेछ भन्ने बुझाइ हो यहाँको?
यो जसले गिराउने चाहिँ उद्योग गरिरहेका छन् ती सबै जनताका नजरमा गिर्छन्। हिजोको त जुन लफडा थियो नि, एउटा कुरो धरान नगरवासीले के गर्नु पर्थ्यो भने नगरपालिकाले बरु चाहिँ अनुदान दिए हुन्छ, यो कटबास भन्छौँ नि हामी, घघराका लौरा यति यति लामा लामा चाहिँ पार्ने, अनि अनावश्यक चाहिँ त्यहाँ उपद्रव गर्न गयो भने जनताले घर घरबाट त्यही कटबास लिएर नलीका खुट्टाका नली भाँचिने गरी हान्नुपर्ने। हिजो चाहिँ प्रहरी प्रशासन पनि त्यहाँ चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ चुकेको देखेँ शान्ति सुरक्षामा। एउटा चाहिँ मेयर भने त तपाईँको हेर्नुहोस् यो साह्रै चाहिँ तपाईँको चाहिँ नि विशिष्ट पद पो हो त। उसले हर्कले त्यहाँ गलत रवैया गलत कार्य गरेको भए ठिक छ, विरोधमा जनता उत्रिनु स्वाभाविक हो, उसले त गर्दैछ नि त होइन। अनि कहाँको कुरो तपाईँको चाहिँ नि यो त कस्तो भयो भन्दाखेरि सहकारीको कुरो मेयरमा आएर ठोकिनु भने त उही तपाईँको चाहिँ भोक लागेको छ मलाई होइन।
पक्कै।
अनि म के गर्छु भन्दाखेरि तपाईँको चाहिँ नि औषधि पसलमा गएर खै खाना खाउन भने जस्तो भयो के हो त।
तपाईँले हिजो सुन्नुभयो त्यो भिडमा चाहिँ कस्तो खालको नाराबाजी पनि भइरहेको थियो भने?
हर्क साम्पाङ राई मुर्दाबाद भनेका छन्।
हो,
यो भनेको पक्कै पनि मलाई थाहा छ, यो पक्कै पनि त्यो भन्नेहरू 100% म चाहिँ किटानका साथ भन्छु त्यो एमालेका कार्यकर्ता हुन्। किन भन्दाखेरि म पनि हिजो एमालेको चाहिँ तपाईँको चाहिँ सुन्नु
त्यहाँ एमालेको कार्यकर्ता चाहिँ छ भनेर तपाईँले चिन्नु भएको पनि छ कोही त्यहाँनिर?
न, बोलीबाट थाहा हुँदैन सर्पको खुट्टो कसले देख्छ, सर्पले देख्छ। म पनि हिजो एमालेको चाहिँ तपाईँको कार्यकर्ता भएको नाताले यस्ता यस्ता हुल्लडबाजमा एमालेहरूका चाहिँ छौडा अरिगालेहरू चाहिँ एकदम सक्रिय हुन्छन्, त्यो मलाई थाहा छ। तौर तरिका थाहा भइहाल्छ नि, हेर्दाखेरि थाहा हुन्छ।
होइन, त्यहाँनिर एमालेको कार्यकर्ता कराउने थियो यो भनेर चाहिँ तपाईँले चिन्नु भएको छ त?
है चिन्नै परेन भने सर्पको खुट्टा सर्पले देख्छ भने के मैले बुझ्छु त्यो भाषा
एमाले मात्र नभएर अन्य पार्टी पनि होला नि त, पार्टीकै कुरा गर्दाखेरि त।
होला नि। चुनाव त तपाईँको चाहिँ अघिल्लो पल्ट चाहिँ तपाईँको उपनिर्वाचनमा काङ्ग्रेसले पनि त मेयर जिते हो नि त होइन। त्योभन्दा अगाडि त एमालेकै विरासत हो नि त धरान, त्यो दुइटै थियो नि।
भनेपछि एमालेहरू चाहिँ जलेर अथवा उहाँलाई मेयर साहबलाई गिराउनको लागि चाहिँ हिजो अझ आगोमा चाहिँ घिउ थप्ने काम गरिरहेको थियो।
आगोमा घिउ मात्रै थपिदिए भए त हुन्थ्यो नि, यहाँ पेट्रोल छर्किने काम गरे के।
सुन्नु न, हिजो के पनि भनिरहेको थियो भने
यहाँ यो के भयो भने नि यिनीहरूलाई आफ्नो विरासत आफूले चाहिँ नि हँसुर्न पाइराखेको ठाउँ हो नि त। आवरणमा पो हामी चाहिँ गरिबको पार्टी, जनताको पार्टी, यो पार्टी त्यो पार्टी भनेर चाहिँ हामीलाई चाहिँ 46देखि अहिलेसम्म बेकुफ बनाएको छ नि। स्वतन्त्र व्यक्तिले चुनाव जित्यो धरानमा। अब यसै गरी उसले चाहिँ जनताको सेवा सुविधा बढाउँदै लग्यो र यसरी चाहिँ जनतासँग नजिक भएर जनताको चाहिँ मन जित्यो भनेदेखि त हर्क त आजीवन चाहिँ तपाईँको धरानबाट उठ्न साथ चाहिँ मेयर त जित्ने भयो नि त। त्यसो भए हुनाले हामी चाहिँ यहाँ धरानको नगरवासीको यो घाँस काटेर बुझाएको राजस्व जुन हुन्छ नि नगरपालिका कोषमा थुप्रिने, त्यो हामीले चाहिँ हसुर्न पाउँदैनौँ। त्यसो भए हुनाले जसरी हुन्छ हर्कलाई बदनाम गराउनुपर्छ भनेर यिनीहरू लागेका छन्। तर यसो यिनीहरूले गरिरहँदाखेरि आफ्नो पनि चाहिँ यिनीहरूले धरातल बिर्सिएका छन् कि भोलि के धरान नगरपालिकाका तपाईँको उपमहानगरपालिकाका चाहिँ जनताहरूले यो रवैया गर्ने र भोट हाल्छन्? ल भन्नुहोस् त। नाङ्गिँदैछन् जनताको अगाडि, नाङ्गिए हुन्छ, अझै जे जे गर्नु छ चर्तिकाला गरे हुन्छ। कि बरु भन्नु पर्थ्यो जस्तो प्रहरीले उजुरी लिन मानेन, सम्बन्धित निकायले चाहिँ यो ठगी भयो, हामीलाई न्याय चाहियो भन्दाखेरि सम्बन्धित पक्ष बोलेन भने चाहिँ बरु के गरे भयो हुन्थ्यो भने मेयर चाहिँ यस्तो यस्तो भयो, यो कुरो तपाईँलाई थाहा नै छ होइन, हेर्नुहोस् न त्यहाँ प्रहरीले पनि हाम्रो चाहिँ उजुरी दर्ता गर्न मानेन, तपाईँ गइदिएदेखि अथवा तपाईँले भनिदिएदेखि हुन्थ्यो
होइन, छानबिन समिति त तयार गर्ने नै उहाँहरू पक्षमा हुनुहुन्थ्यो नि त, त्यो त उहाँ रेडी नै थियो नि त।
होइन। छानबिन समिति पनि त तपाईँको चाहिँ कुन पक्षले गर्ने, धरान नगरपालिकाले छानबिन समिति गठन गर्ने रे?
जस्तै मेयर साहबले भन्नुभएको छ नि त, मेयर साहबले होइन, उहाँले पनि एउटा मायाको हिसाबले होइन एउटा जनताहरूलाई चाहिँ माया दिनुपर्छ, अब साथ सहयोग दिनुपर्छ, यो विषयमा पनि हामीले कति गर्न सक्छौँ भनेर उहाँले पनि त छानबिन समिति त बनाउने तयारीमा नै हुनुहुन्थ्यो क्या।
त्यो हुँदाखेरि पनि त यस्तो छ नि त, जस्तो सुन्नु न,
फेरि एक्कासी यो घटना भइहाल्यो नि त।
अनि यो किन ता देखाउँ जली मारौँ अरे आएर त यो सुनियोजित षड्यन्त्र हो यो चाहिँ तपाईँको चाहिँ हर्क विरुद्धको।
कतिले भनेका छन् नि त्यहाँनिर चाहिँ मेयर साहब भइसकेपछि मेयर ज्यूले चाहिँ यहाँनिर पानी मात्रै हेर्ने होइन, पानी मात्रै हेर्नको लागि, पानीको समस्या समाधान गर्नको लागि मात्रै हामीले मेयर बनाएको होइन है भनेर पनि हिजो हल्ला गरिरहेको थिए।
त्यो भन्ने को हुन् थाहा छ? त्यो भन्ने को हुन् थाहा छ?
को हो नि त?
जुन अहिले चाहिँ तपाईँको चाहिँ पानी भन्ने कुरो त खास राज्यले निःशुल्क उपलब्ध गराउनु पर्ने हो नि त जनतालाई होइन। हाम्रो पूर्वीय शास्त्रमा त त्यही भन्छ, निःशुल्क हो पानी भने। जस्तो सुन्दरी जलबाट चाहिँ नि राणाकै पालामा पानी आयो नि काठमाडौँमा, पैसा लिँदैन थियो त त्यो बेला, राणा जतिको पनि धर्म र यिनीहरू छ नि त यिनीहरूसँग होइन। भनिसके पछाडि पानी चाहिँ पानीका पछि लाग्यो हर्क, अब पानीका पछि के ढुङ्गा पछि लाग्दिनु पर्थ्यो अरे, ढुङ्गाकै पछि लाग्यो भए ढुङ्गा पछि लाग्यो भन्छन्, लाग्छ त। भोलि चाहिँ तपाईँको चाहिँ वातावरणको पछि लाग्छ होइन, तपाईँको चाहिँ सडक मर्मतको पछि लाग्छ, लाग्छ नि, सडकका पछि लाग्छ, ढुङ्गाका पछि लाग्छ, माटोको पछि लाग्छ, पहरा कन्दरका सबैका पछि लाग्छ नि, त समय आउँछ। र छानबिन समिति जुन गठन गर्ने भन्ने कुरो जुन गर्नुभयो तपाईँले होइन, यो चाहिँ अघिल्लो पल्टको चाहिँ भेटघाटमा भइसकेको कुरो थियो। तर मलाई
होइन, भर्खरै मात्रै उहाँले भन्नुभएको छ छानबिन समिति तयारी अवस्थामा
त्यो यो हिजोको होइन, अलिक दुई चार दिन अगाडिकै कुरो थियो त्यो होइन।
हो हो हो।
त्यो छानबिन समिति चाहिँ ऊ जस्तो भयो भने चाहिँ के गर्नुहुन्छ, किनभने त्यहाँ मेयर पो स्वतन्त्र छ नि त एकजना होइन, नगरसभामा त सबै चाहिँ तपाईँको चाहिँ जितेर आउनेहरू भने काङ्ग्रेस एमालेकै छन्, हो कि होइन भन्नु त। अनि यिनीहरूले हिजो चाहिँ एमाले काङ्ग्रेस यो जसपा को समिति भएको थियो नि अर्थमन्त्री प्रकरणमा, अनि यस्तै चाहिँ तपाईँको चाहिँ छानबिन समितिको निष्कर्ष त्यो निकाल्यो भने चाहिँ के त्यहाँ धरानका चाहिँ बिचरा त्यो पीडित जो सहकारीबाट चाहिँ तपाईँको ठगिएका छन् उनीहरूले न्याय पाउँछन् त?
पक्कै नै पाउँदैनन्।
हो। त्यसो भए हुनाले यो समिति यो छानबिन आदि इत्यादि भनेको चाहिँ यो प्रहरीको चाहिँ तपाईँको चाहिँ यो जुन ब्युरो छ नि, ब्युरोलाई चाहिँ हस्तान्तरण गर्दाखेरि सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो नितान्त ठगी हो नि त यो।
भनेपछि यसमा चाहिँ
त्यहाँ तपाईँको हेर्नुहोस् साह्रै चाहिँ तपाईँको चाहिँ दुःख गरेर होइन, तपाईँको रगत पसिना बगाएर त्यहाँका चाहिँ निर्दोष जनताले त्यो सहकारीमा पैसा राखेका छन्।
हो हो हो, त्यहाँनिर एउटा भिडियो पनि देखिरहेको थिएँ त, त्यो 70-75 वर्षको बुढाबुढीले पनि बिचरा 9-10 लाख चाहिँ होइन बुढेसकालमा खाने भनेर राख्नु भएको रहेछ, त्यो पनि फसेको रहेछ क्या। अवस्था त्यस्तो दर्दनाक छ त्यहाँनिर।
हो त्यो हुँदाखेरि मैले भन्न खोजेँ, अनि सहकारीले ठगी गर्यो भने त्यो हेर्ने निकाय चाहिँ नगरपालिका हो कि तपाईँको चाहिँ सुरक्षा अङ्ग सम्हालेर बसेको चाहिँ प्रहरी कार्यालय हो कि अदालत चाहिँ हो त? अनि जानुपर्ने त्यहाँ कि हर्क सामाङलाई हेर्न जाने? यो त उही खासा जानु कुत्तीको बाटो भने जस्तो भएन।
देख्नु भएन तपाईँले उपमेयरज्यूलाई पनि त बिच त्यो भिडको बिचमा बेगाज्यू हुनुहुन्छ होइन, उहाँलाई पनि धेरैले त्यहाँनिर घेराबन्दी गरिरहनु भएको थियो त्यतिखेर।
अब यस्तो छ नि त, यो त कस्तो भयो भनेदेखि अराजकहरूको समूहले भनेको कसैलाई सम्मान गर्न जान्दैन, यी यस्तै हुलदुङ्गा गर्ने, त्यो के काम गर्न लागेको थियो अथवा पानीको जुन भन्नुभयो नि तपाईँले, अब पानी त्यहाँ तपाईँको चाहिँ बिक्री गर्ने गिरुवा छुट्टै छ। अब हर्कले चाहिँ धरानका जनतालाई चाहिँ तपाईँको चाहिँ पानी त्यसरी वितरण गर्न थालेपछि त यिनीहरूको त व्यवसाय सुक्ने भयो नि त पानीको धन्दा। अनि त्यो भयो हुनाले उनीहरू पनि आक्रोशित छन्। र अर्को चाहिँ तपाईँको चाहिँ चुरेर तपाईँको चाहिँ यो खोला दोहन गर्ने अर्को ग्याङ छ त्यहाँ, बिचरा हर्कले त्यो बेलादेखि पिटाइ खाइरहेको छ हेर्नुहोस्, त्यो गिरोहका विरुद्धमा चाहिँ तपाईँको लाग्दा अभियान चलाउँदा।
अनि एउटा मापदण्ड हुन्छ कि हरेक कुरोको तपाईँको चाहिँ कति मिटरसम्म चाहिँ निकाल्न पाउने त ढुङ्गा गिटी होइन माटो अथवा नदीजन्य पदार्थ, त्यसको चाहिँ चरम दोहन गरेर चाहिँ तपाईँको चाहिँ जुका जसरी मोटाएका केही चाहिँ तपाईँको चाहिँ माफियाहरू तपाईँको चाहिँ हर्कका विरुद्धमा जानु स्वाभाविक हो। तर एउटा कुरो के बुझ्नुपर्छ भने सत्य झुक्दैन, झुटो टिक्दैन। अहिले चाहिँ हर्कले जे गतिविधि गरिरहेछ ऊ सत्यमा छ, जो चाहिँ हुलदुङ्गा गरिरहेछन् यिनीहरूको चाहिँ यो चाहिँ भनेको चाहिँ तपाईँको पानीको फोका हुन्, यिनीहरू चाहिँ फुटेर जान्छन्।
हजुर, अब कतिले भन्छन्, अब धेरैले त मेयर साहबको चाहिँ प्रशंसै गरिरहनु भएको छ, तर केहीले चाहिँ होइन मेयर भइसकेपछि गिटी कुट्ने, बालुवा बोक्ने, ढुङ्गा बोक्ने त्यो चाहिँ त्यो गर्नु भएन भनेर खिल्ली पनि उडाइरहेछन् क्या यो विषयमा।
होइन, सुन्नु न, ढुङ्गा बोक्यो हर्कले, खिल्ली उडाए होइन, नबोकेको भए पनि के गर्छ थाहा छ?
त्यो के भन्नुहुन्छ तपाईँ?
हेर हेर यहाँ महाराज पल्टेको, अरू सारा चाहिँ जनतालाई श्रमदान भनेर ढुङ्गा बोका, ऊ चाहिँ हेर त त्यहाँ उपर खुट्टी लाएर पो बसेर छ भन्छन्। अब गर्नुहुन्छ कि? यो त हाम्रो समाज नै हो, हामीले समाजलाई रूपान्तरण गर्नै जानेनौँ कि। काम गर्दा नि सुख छैन, नगर्दा नि सुख छैन, गर्नुहुन्छ कि?
हाम्रो हर्क साम्पाङ मेयरज्यूले जुन क्रियाकलाप गर्दै हुनुहुन्छ नि,
विरोध गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ नि केही चाहिँदो रहेन रहेछ कि, कुरा बुझ्नु भएन? आफ्नो चाहिँ नि शरीरमा चाहिँ नि शरीर भैँसी ड्वा ड्वा कराइरहेको छ मतलब हुँदैन, अर्का शरीर ए त्यहाँ लिखा पो रहेछ भन्ने चलन सुन्नुभयो होला नि त। भने यो त्यतिकै चाहिँ बुढापाकाहरूले क्रिएट गरे होइन रहेछन् कि
हजुर, उहाँको क्रियाकलापले राजनैतिक क्षेत्रमा कस्तो खालको परिवर्तन ल्याइरहेछ, तपाईँले के महसुस गर्नुभएको छ?
होइन। यस्तो भयो नि त, यी त तपाईँको चाहिँ नि मैले बारम्बार एउटा शब्द प्रयोग गर्छु, याद छ कि छैन तपाईँलाई, मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक त यिनीहरूले केही जानेको छैन नि त। जनतालाई पनि तपाईँको चाहिँ सेवा दिनुपर्छ है राजनीतिबाट भनेर त्यो हर्कले जुन एउटा अभियान चलाएको थियो सुरुदेखि, आज त्यसले मूर्त रूप लियो होइन, अझ लिने क्रम जारी छ। त्योबाट चाहिँ यी राजनीतिका चाहिँ नि ठगदारहरू, ठगदारै मैले ठेकेदार भनेको छैन, यी ठगदारहरू आत्तिए नि त। मैले अघि नै पनि तपाईँलाई निवेदन गरेँ नि त। अब त हर्क त बाजुन्जेल अब धरानको मेयर जनताले चुन्ने भए, अनि हामीले लुट्न नपाउने भयौँ भन्ने किसिमको आक्रोश मात्रै यो सम्पादकजीहरू केही पनि होइन यो। अब यिनीहरूले चाहिँ नि राजनीतिक संस्कार चाहिँ थोरै सिकेका थिए भने त्यो हिजोको हरकत जुन थियो नि त्यो गर्नु पर्थ्यो। त्यो त चाहिँ त को को ठगिए त, त्यहाँ जो जो गएका छन् भिडियो फुटेज त सुरक्षित छ नि, ल तिनीहरूलाई चाहिँ सबैले ल्याउँ त। त्यो मलाई जहाँसम्म लाग्छ नि जसको चाहिँ 1 रुपियाँ पैसा तपाईँको चाहिँ के छ त भन्दाखेरि डुबेको छैन, सहकारीमा खाता पनि खोलेका छैनन्, तिनीहरू त्यहाँ लाट पल्टेर गएका छन्।
ए, त्यस्ताहरू पनि गएछन्?
त्यस्ता अधिकांश त्यस्ता गएका छन्। वास्तविक पीडित त जो छ नि त्यो निर्दोष निमुखा अघि तपाईँले जुन भन्नुभयो नि अनुहार हेर्नुहोस् त, त्यो अनुहार कहाँ छ त्यहाँ हिजोको भिडमा?
कसरी भन्नुहुन्छ हौ तपाईँ पीडितै गएन भनेर चाहिँ? त्यो चाहिँ अलिक नहुने कुरा नै भयो कि।
होइन, पीडित नगण्य रूपमा गएका छन्। र जो चाहिँ तपाईँ यो कस्तो हुँदो रहेछ भने सम्पादक यहाँ सुन्नुहोस्, अब 51 सालको घटना म तपाईँलाई सुनाउँछु, त्यो मैले नि भोगेको छु कि। दमक क्याम्पसबाट इलाम वनभोज जाने भयौँ हाम्रो क्लासको है साथीभाइहरू। त्यो बेला अचम्म लाग्ला तपाईँलाई, गाडी बस एउटा ठुलै रिजर्भ गर्नु पऱ्यो होइन। अब वनभोज जाने भनिसके त त्यही किसिमको चाहिँ लानु पऱ्यो नि त। अब सबैसँग चाहिँ पैसा उठाइयो, म भरे दिन्छु भोलि दिन्छु भन्ने पनि थिए। 6 जना साथीले पैसै दिएका थिएनन्। अब उहाँ चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि इलाममा गयौँ, वनभोज भयो, बेलुका दिन फर्क्यौँ, आफ्ना चाहिँ होइन घरतिर लाग्यौँ। भोलिपल्ट कलेज चाहिँ तपाईँको छुट्टी थियो। पर्सिपल्ट 15-20 जना भेला पारेछन् चौरन्डेमा बसेर म आउँदै थिएँ, ए यहाँ आइज आइज भने, के भयो? त्यो वनभोज गएको पिकनिकको त्यो हिसाब चाहियो। त्यो भन्ने को थियो थाहा छ? जसले पैसै दिएको छैन। अनि मैले भने तैँले कति पैसा दिएका छस्? यहाँले नाम भन्दाखेरि रिसाउँछ होला, चित्त दुखाउला साथीले, नाम भन्दिनँ होइन। तैँले पैसा दिएका छस्? छैन। तैँले? छैन। यति बेला भेला पारेको कसले हो? यिनीहरूले, यिनीहरूले, यिनीहरूले। त्यति बेला एउटा भनाइ नै थियो कि अझै पनि हाँस्छन् साथीहरू मलाई देख्यो भने त्यो सम्झेर 1 2 3 6 जना फ्री। अनि त्यो जो ती 6 जना फ्रीमा जानेहरूले चाहिँ अनि मसँग हिसाब माग्यो कि पहिले 1200 निकाल अनि हिसाब म तैँले दिन्छु भनेपछि अनि चुपचाप।
तपाईँले चाहिँ दिनुभएको थियो?
ए बाबा लिडरै मै त, अनि म
लिडर भनेर तपाईँ पनि फ्रीमा जानुभएको छ कि?
खनालले त्यो गर्छ न त्यसै बोल्छु म यहाँ अहिले मिडियामा, त्यो ल्याकत हुन्छ, नैतिक साहस हुन्छ। भनेपछि यो छ हाम्रो संस्कार। जसले चाहिँ पैसा दिएको छैन हिसाब उसलाई चाहियो अरे कि।
कुरा बुझ्नु भएन? भनिसकेपछि जसको पैसा डुबेको छैन तिनीहरू हिजोको लफडा गरे, नत्र चाहिँ पैसा डुब्ने पीडितहरूले चाहिँ त्यो हरकत गर्छन्, हर्कले डुबाएको हो पैसा, हान्नुपर्छ प्रहरीले चाहिँ त्यो कटबासले चाहिँ नलीखुट्टा भाँचिने गरी भनिरहेको छु त मैले।
हजुर, मेयरज्यूको बारेमा धेरै नै टिका टिप्पणी भइरहन्छ, धेरै मैले अघि पनि भने धेरै त राम्रै छ, तर केही मात्रामा त्यस्ता कमेन्टहरू पनि पढ्न पाइन्छ कि जसले चाहिँ ए मेयर भइसके पछाडि तपाईँ जतिखेर पनि फेसबुक लाइभ गर्नुहुन्छ, जतिखेर पनि स्टेटस लेखिरहनुहुन्छ, अलिक तपाईँको धरातलले दिएन है मेयरज्यू, यसो नगर्नुहोस् भनेर पनि भनिरहेको हुन्छन् के।
अब त्यो नलेखे भए पनि होइन, नगरे भए पनि खै सामाजिक सञ्जालमा त आउन छाड्नु पर्ने भन्छ नि। मलाई नि हेर्नु न, अब प्रायः पहिले पहिले अलिक म निकै आउँथेँ नि होइन, अब यो यसो चाहिँ गर्नु नहुने रहेछ भनेर मैले कम कम बोल्दै लगेँ होइन। त्यति बेला के भन्थ्यो, कति बोल्यो है खनालजी भन्ने, अब अहिले त्यति बोल्दिनँ नि, खोइ त आउनै छाड्नुभयो भन्थ्यो। यो केही गर्दा सुख छैन, त्यही भए हो चाहिँ हर्कलाई पनि। उहाँ तपाईँको उ त्यहाँ घट्टेकुलोमा एउटा अचम्मको उदाहरण, हुलाकका खरदार बस्थे कि बाबुराम अर्थमन्त्री हुँदा के अरे बिचरा उनीहरूलाई त गाह्रो थियो नि त, हुलाको घुस खाने ठाउँ पनि छैन, केही पनि छैन, फाल्टु कमाइ छैन, छोराछोरी सरकारी स्कुलमा चाहिँ पढाएका छन्, एउटै कोठामा कक्रक्क परेर बसेका छन्, गाह्रो छ, दुइटा है खरदार बाजे। अनि बाबुरामकै पालामा होला कहाँबाट त्यो कर्मचारी चेन्ज गर्दाखेरि तातो पानी भन्सार पुगेको छैन क्या दुइटै। अनि कहिलेकाहीँ चाहिँ नि बिचरा यसो चाडबाड आउँछ, यसो चाहिँ शनिबार यसो खसी ससी काट्ने एउटा हुन्छ नि त, यति खरदार बाजे एक भाग लगाइदिनु बिचराहरूलाई गाह्रो छ भन्ने त्यो त्यहाँ छरछिमेकीहरू त्यसरी माया गरेर राखे। 2 वर्ष कार्यकाल हुन्छ नि, 2 वर्ष पछाडि चाहिँ नि खरदार बाजे लुरु लुरु आए, झोला बोकेर फेरि कार्यालय, होइन तातो पानी भन्सार त राम्रै कमाउने ठाउँमा त कमाएन, म मेरो चाहिँ इमान बेचेर मलाई घुस खानु छैन, भ्रष्टाचार गर्नु छैन भनेर चाहिँ भन्थे। त्यो समाजले के भन्नु थाहा छ, ठुक्क चाहिँ धन्नुकारी नामर्द यस्तालाई त स्वास्नीले किन रोकेर बसे, त्यस्तो माल आउने ठाउँमा पुगेको कमसेकम कमाउनु पर्छ नि, कमाउने ठाउँमा पुगेपछि त कस्तो नामर्द रहेछ, थु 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 गरेर थुके। 15 दिन पछाडि अर्को कर्दा टुप्लो कति आइपुग्यो, जुन घर भाडामा बसेको छ नि त्यही घर किन्यो, एउटा टक्सन गाडी पनि चढ्यो। त्यही समाजले के भन्नु थाहा छ, ल हेर त 2 वर्ष के बसेको थियो त तातो पानीमा लुट्नुसम्म लुटेछ नि, थाहा नपाएको हो र हिजो अस्तिसम्म खाना नपाउँदाखेरि हामीले नि चामल र चाहिँ तरकारी लगिदिएको, हेर्दा यहाँ घर ल टक्सन पो देखिने पो यो छ, भित्रभित्र कति चाहिँ कुम्ल्याएछ यसले, अनि यस्ता कर्मचारी भएपछि अनि मुलुकमा चाहिँ विकास हुन्छ भनेर चाहिँ गाली गर्छ त्यही समाज। अब के भन्ने, अब
हजुर, अब हर्क साम्पाङ।
यो सोच बदल्नुपर्छ कि हामीले।
हजुर हजुर,
भनेपछि ती दुईवटा खरदारै हुन् नि, भनेपछि कुन ठिक कुन बेठिक ल भन्नुहोस् त। इमान्दार आफ्नो चाहिँ पेसा गर्ने चाहिँ ठिक कि भ्रष्टाचार गरेर चाहिँ तपाईँको चाहिँ अकुत कमाउनु चाहिँ ठिक, ल भन्नुहोस्
इमान्दारबाटै कमाउनु ठिक हो नि।
हो। अनि इमान्दारलाई किन थुक्यो त समाजले? अनि कमाएन भनेर थुक्यो समाजले, अनि कमाउनेलाई पनि थुक्यो। भनेपछि यो नेपाल रहेछ कि हामीले सबै कुरो बदल्यौँ, तर हाम्रो यो चाहिँ नि संस्कार, यो सोचाइ बदल्न सकेनौँ।
हाम्रो समाज यस्तै छ।
भनेपछि अब अहिले हेर्नु तपाईँको चाहिँ आएर मैले पहिलेदेखि भन्दै थिएँ, मलाई विरोध गर्छन् कतिपयले, तिमीहरूले बिस्तारै चिन्छौ यो बालनलाई पनि भनेको थिएँ, मलाई गाली गर्थे, अब अहिले अलिअलि चिन्दैछन् होइन।
के गरे त बालेनले? फेरि तपाईँ बालेनपट्टि चाहिँ किन खनिनु भयो?
अब यहाँ सुन्नु न, यहाँ सुन्नु तपाईँको अहिले नगरपालिकाको मुख्य चाहिँ तपाईँको चाहिँ समस्या के हो? फोहोर व्यवस्थापन हो।
त्यो त भइरहेछ, त्यो त गरिरहेछ नि।
एकछिन न, एकछिन त मलाई थाहा छ, तपाईँले मलाई पढाउनु पर्दैन कि। तपाईँको चाहिँ यहाँ 1.5 करोडका पार्क अरे, कति कति करोडका चाहिँ कसलाई अनुदान अरे है, भने समस्या एकातिर छ है, लाग्छन् अर्कोतिर। अब यहाँ अहिले चाहिँ तपाईँको समाजमा यो जुन देखिएका अलिकति हुन्छन् नि, गर्दा गर्दै कतिसम्म चाहिँ तपाईँको चाहिँ नि वैदेशिक प्रभाव पर्दो रहेछ भनेदेखि माग्नेको चाहिँ कमेडीमा अहिले चाहिँ साउन महिनामा देवादिदेव महादेव, जसलाई हामी आराध्य देव भन्छौँ, तपाईँहरूको पनि किराँतेश्वर महादेव एउटा छ नि हाम्रो एउटा संस्कार, एउटा चाहिँ सम्मान गर्ने। दुनियाँ चाहिँ नि कमेडी गरिदिएको छ, उडाइदिएको छ, यस्ता यस्ता चाहिँ मान्छेहरूको चाहिँ विरोध गरौँ न, त्यो हर्क बिचरा काम गर्दा उसको किन विरोध गर्ने हामी?
हजुर,
यहाँ अब चाहिँ जो चाहिँ नेपाललाई सधैँ शान्ति चाहिँ नेपाली जनता शान्तिसँगले बस्न पाउन् भनेर राजा वीरेन्द्रले तपाईँको चाहिँ शान्ति क्षेत्रको चाहिँ प्रस्ताव होइन लगे, तपाईँको धेरै राष्ट्रले चाहिँ त्यसलाई चाहिँ समर्थन पनि गरौँ। अहिले एउटा चाहिँ तपाईँको चाहिँ हुटिट्याउँ जस्तो एउटा यो रवि लामिछाने भन्ने एउटा तथाकथित चाहिँ पत्रकार अहिले कुन एउटा पार्टीको, सुन्नु न, राजा वीरेन्द्रको यो देशमा सुन्नु न, राजा वीरेन्द्रको यो देशमा कुनै पनि योगदान पो छैन भन्दै कुर्लिन्छ केटो हो, विरोध चाहिँ यस्ता चाहिँ कुतत्वको चाहिँ गर्नुपर्ने हो नि त।
फेरि रवि लामिछानेमा छाने पो भयो, हुटिट्याउँ भन्नुहुन्छ।
त्यो हर्कले कसको के खाइदिएर उसको विरोध गर्छौ? मेरो भनाइ चाहिँ त्यो हो कि
ए भनाइ चाहिँ त्यहाँ लगेर तपाईँले जोड्नुभयो।
समाजमा आएका कुराहरू त बोल्नुपर्छ, सत्य र झुटो त जनताको अगाडि चाहिँ हामीले पस्किनै पर्छ नि।
हजुर। अब हर्क साम्पाङ मेयरज्यू चाहिँ स्वतन्त्रबाट उहाँ उठेर पनि अब जित्नु भएको व्यक्ति र अब यहाँ सुन्नुहोस् न, अब दल पार्टीहरूको त आफ्नो आफ्नो एउटा हुन्छ होइन, एउटा एउटा ग्रुप हुन्छ, उहाँहरूको एउटा पावर हुन्छ के, तर उहाँ त एक्लो हुनुहुन्छ नि, यो हिसाबले उहाँलाई काम गर्न पनि त गाह्रो भइरह होला नि, के लाग्छ तपाईँलाई?
दलहरूप्रति जनता अघाइसकेका छन्, त्यही भएर धरानका जनताले साथ र समर्थन चाहिँ हर्कलाई हिजो चुनावमा जसरी दिनुभएको थियो निरन्तर त्यो चाहिँ तपाईँहरूले जारी राख्नुपर्छ भन्ने कुरा मेरो।
तर त्यो यो जुन खालको आन्दोलन थियो नि हिजोको आन्दोलन, त्यहाँनिर त जनताहरू उर्लेको देखियो क्या, फेरि यो के भइरहेछ?
जनता उर्लेकै होइनन् भने
त्यहाँनिरको भिड देख्नुभयो तपाईँले?
भिड देखेँ त्यतिकै बोल्दिनँ नि त म। त्यो चाहिँ नि प्रायोजित चाहिँ एउटा कार्यक्रम थियो है, त्यो अहिले भिडियो फुटेज चाहिँ सुरक्षित नै छ, यिनीहरूले हटाएका छैनन् होइन, सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको छ। राम्रोसँगले ल त्यो चाहिँ हेरेर त निहालेर त्यो को को हुन्छ त्यो धरानका जनताले त चिन्छन् नि, धरानकै मान्छे चिन्दैनन्। ल अनुसन्धान गरौँ त। ल त्यो सहकारी चाहिँ जसले डुबायो त्यो त्यहाँका सञ्चालकहरूको र यो हिजो चाहिँ गड्याङगुडुङ गर्ने जो जो छन् नि हो यिनीहरूको चाहिँ ल राखौँ त एउटा समिति बनाएर ल निष्पक्ष छानबिन गरौँ त, दुधको दुध पानीको पानी भइहाल्छ नि।
हजुर हजुर हजुर।
कुरो चाहिँ त्यो हो नि त।
अब तपाईँले अगाडि पनि यो कुरा जोड्नु भयो कि हर्क साम्पाङज्यूले चाहिँ यो कामै गर्ने होइन भनेर भन्नुभयो, तर उहाँले भनेअनुसार चाहिँ म पनि यहाँको बासिन्दा हो, म यहाँको बासिन्दाको दुःख सुखमा साथ दिन्छु, यो हिसाबले मैले उहाँहरूलाई सहयोग गर्न चाहेको हो भनेर भन्नुभयो। तपाईँले भनेअनुसार अब उहाँले चाहिँ यो बराह सहकारीको जुन विवाद छ त्यसबाट हात झिक्नु पर्ने हो तपाईँले भनेअनुसार?
यस्तो धरान नगरवासी मात्रै होइन नि त, त्यहाँ त व्यापार व्यवसाय गर्न त धनकुटाबाट नि आयो होला नि, तेह्रथुमबाट नि आछन्, यता झापा, मोरङ, सुनसरी, उदयपुर होइन, यो सारा ठाउँबाट चाहिँ गएका छन् नि त त्यहाँ।
धेरै छन्, धेरै छन्। हजुर।
हो उनीहरूको पनि पीडालाई त सम्बोधन गर्नुपर्छ। तर मेरो भनाइ, मेरो आशय के हो भने सम्बन्धित निकाय नगरपालिका हो कि तपाईँको चाहिँ वित्तीय चाहिँ तपाईँको चाहिँ कारोबारमा ठगी गर्ने त एउटा संयन्त्र होला नि त भने कि प्रहरीलाई पो उजुरी गर्नुपर्ने हो त भने प्रहरीले उजुरी लिन मानेन भने सुन्नुहोस् न, सुन्नु हो त्यो मैले त्यो भनिरहेको छु त।
प्रशासन छ, न्यायालय छ छोड्नको लागि त।
प्रशासन तपाईँको चाहिँ प्रहरी प्रशासनले तपाईँको चाहिँ त्यो निवेदन दर्ता पीडितको चाहिँ लिन मानेन भने ओ मेयर साहब लिनै मानेन आइदिनु पर्यो तपाईँ, हेर्नुहोस् त यस्तो यस्तो भयो भने दुई चारवटा मिडिया लिएर गइसकेपछि कसरी चाहिँ प्रहरीले दर्ता गर्दैन, जानुपर्ने त्यहाँ होइन। अनि नगरपालिका गएर ताण्डव देखाउने यो सुहाउँछ?
हजुर
यो दिवालियापनको उत्कृष्ट उदाहरण हो हिजोको चाहिँ घटना। हेर्नुहोस्, हरेकको चाहिँ योग्य स्थान विषय मान भन्छ नि, योग्य स्थान विषय मान सानोले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ भने जस्तै यो टोपी मैले शिरमा लगाएको छु नि, यो यी हुने हो कि कुरो बुझ्नु भएन। जुन चाहिँ हामीले चाहिँ लगाउने पोसाक जुन छन्, हामीले खानेको यहाँ हो, यो नाकाबाट कोच्याउने होइन। जानुपर्ने चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनमा धरान नगरपालिकामा गएर यो आफूले हारेको एउटा आक्रोश पोख्या मात्रै हो।
हजुर। मिडिया मार्फत हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ केही छ तपाईँले भन्नुपर्ने सन्देश?
होइन। सन्देश त मैले अस्ति नै भने हो, अब साधारण हिसाबले चाहिँ हिँडिराखेको देखिराखेको छु, सेक्युरिटी अलिकति बढाउनु होला
उहाँको के ज्यानलाई तलमाथि हुने खतरा पनि देख्नु भएको छ?
होइन। यी अपराधीले जे पनि गर्छन् नि, यो त चाहिँ सिङ्गो राजाको वंश विनाश भएको देश हो नि त सम्पदाजी। अनि हर्कलाई चाहिँ त्यो नगर्लान् भन्ने चाहिँ केही छ त? यहाँ कोही कसैको चाहिँ ज्यानको चाहिँ सुरक्षा छ? राजा मारिएको देश हो यो, राष्ट्रको धर्म बिक्री गरिएको देश हो यो। अखण्ड नेपाललाई तपाईँको चाहिँ नि अहिले गर्मी चाहिँ तपाईँको समयमा काँक्रा चिरा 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 पारेर चाहिँ काटिएको देश हो यो। तपाईँ आफै किराँत सभ्यताको हुनुहुन्छ, तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ के छ भने किराँतको चाहिँ जन्मदेखि चाहिँ मृत्युसम्मको चाहिँ त्यो एउटा छ नि संस्कार हो, त्यसको चाहिँ जोडिएको त्यो खुवालुङ फुटाउनको लागि चाहिँ राज्यले बजेट दिने ठाउँ हो नि त यो त। अनि यिनीहरूका नजरमा को हो हर्क साम्पाङ? हामी अहिले कसरी बाँचेका छौँ थाहा छ? हामीलाई कसैले चाहिँ मार्न नचाहेको हुनाले मात्रै तपाईँ हामी बाँचेका छौँ।
चाहने हो भने हामी मरिसक्थ्यौँ
राजा तपाईँको चाहिँ दरबारभित्रै चाहिँ वंश सिद्धिएको देश भनिरहेको छु त मैले, यहाँ कोही सुरक्षित छैन।
भनेपछि मेयरज्यूलाई तपाईँ सेक्युरिटी बढाउनु भनेर चाहिँ अलिकति अवेर गराउन चाहनुहुन्छ।
हजुर,
हस्, धन्यवाद डिलीरामज्यू, यहाँले समसामयिक विषयमा कुरा आफ्नो राखिदिनु भएछ, यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद सम्पदा तपाईँलाई पनि।